ओम शान्ति। आज मिति 2082 मङ्सिर 1 गते सोमबार, तदनुसार 17/11/2025 बाबाको साकार महावाक्य। बाबा हामी सबैलाई आज याद दिलाउँदै हुनुहुन्छ, मिठे बच्चे, यो पुरुषोत्तम सङ्गम युग हो। पुरानो दुनियाँ परिवर्तन भएर अहिले नयाँ बनिरहेको छ। अब तिमीले पुरुषार्थ गरेर उत्तम देव पद पाउनु छ। प्रश्नमा बाबाले सोध्नु भएको छ, सेवाधारी बच्चाहरूको बुद्धिमा कुन कुरा सदैव याद हुन्छ? सेवाधारी बच्चाहरूको बुद्धिमा कुन कुरा सदैव याद हुन्छ? बाबाले उत्तर दिनुभएको छ, उनीहरूलाई याद हुन्छ धन दिए धन नखुटे। त्यसैले उनीहरूले रात दिन निन्द्राको पनि त्याग गरेर ज्ञान धनको दान गरिरहन्छन्, थाक्दैनन्। तर यदि स्वयंमा कुनै अवगुण छ भने सेवा गर्ने उमङ्ग पनि आउन सक्दैन। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूप्रति बाबा बसेर सम्झाउनुहुन्छ। बच्चाहरूलाई थाहा छ, जसरी दिनदिनै टिचरले पढाउँछन् त्यसरी नै परमपिताले पनि दिनदिनै सम्झाउनुहुन्छ। पिताले केवल शिक्षा दिन्छन्, सम्हाल्छन्, किनकि बच्चाहरू त घरमा नै बस्छन्, माता पिता साथै बस्छन्। यहाँ त यो आश्चर्यजनक कुरा छ, तिमीहरू रुहानी बाबासँगै बस्छौ। अहिले हामी सबै सङ्गमयुगी बाबाका बच्चा बाबाको साथमा नै छौँ। त्यसैले बाबा भन्नुहुन्छ, घरमा नै बस्छन्, माता पिता साथै बस्छन्। यहाँ त यो आश्चर्यजनक कुरा छ, तिमीहरू रुहानी बाबासँगै बस्छौ। एक त रुहानी बाबासँगै मूल वतनमा बस्छौ, फेरि कल्पमा एकैपटक बाबा आउनुहुन्छ बच्चाहरूलाई वर्षा दिन वा पावन बनाउन, सुख वा शान्ति दिन। अवश्य त्यसपछि तल आएर बस्नुहुन्छ। यसमा नै मानिसहरूलाई दुविधा छ, गायन पनि छ, बाबा साधारण तनमा प्रवेश गर्नुहुन्छ। शिव बाबा साधारण तनमा प्रवेश गर्नुहुन्छ, तर साधारण तन कहीँबाट उडेर त आउँदैन, अवश्य मनुष्यको तनमा नै आउनुहुन्छ। त्यो पनि बताउनुहुन्छ, म यस तनमा प्रवेश गर्छु। अब तिमी बच्चाहरूले पनि बुझेका छौ, बाबा हामीलाई स्वर्गको वर्षा दिन आउनुभएको छ। अवश्य हामी लायक छैनौँ, पतित बनेका छौँ। सबैले भन्छन् पनि, हे पतित पावन आउनुहोस्, आएर हामी पतितहरूलाई पावन बनाउनुहोस्। बाबा भन्नुहुन्छ, मलाई कल्प कल्प पतितहरूलाई पावन बनाउने ड्युटी मिलेको छ। हे प्यारा बच्चाहरू, अब यो पतित दुनियाँलाई पावन बनाउनु छ। पुरानो दुनियाँलाई पतित, नयाँ दुनियाँलाई पावन भनिन्छ। अर्थात् पुरानो दुनियाँलाई नयाँ बनाउन बाबा आउनुभएको छ। पावन दुनियाँ निर्माण गर्न बाबा आउनुभएको छ। कलियुगलाई त कसैले पनि नयाँ दुनियाँ भन्दैनन्। यो त बुझ्नुपर्ने कुरा हो नि। कलियुग पुरानो दुनियाँ हो, बाबा पनि अवश्य पुरानो र नयाँ दुनियाँको सङ्गममा आउनुहुन्छ। कहीँ पनि यो कुरा सम्झाउँदा तिमीले भन, यो पुरुषोत्तम सङ्गम युग हो, बाबा आउनुभएको छ। सारा दुनियाँमा यस्तो कुनै मनुष्य छैन जसलाई यो थाहा छ यो पुरुषोत्तम सङ्गम युग हो। बाबा भन्नुहुन्छ, यो तिमीलाई मात्रै थाहा छ र तिमीले सबैलाई यो कुरा सम्झाउनु छ कि यो पुरुषोत्तम सङ्गम युग हो। अवश्य तिमी सङ्गम युगमा छौ, त्यसैले त सम्झाउँछौ। मुख्य कुरा नै सङ्गम युगको हो।
त्यसैले यी पोइन्ट्सहरू पनि धेरै जरुरी छन्। जुन कुरा कसैले जान्दैनन् त्यो सम्झाउनु पर्छ। त्यसैले बाबाले भन्नुभएको थियो यो अवश्य लेख्नुपर्छ। अहिले यो पुरुषोत्तम सङ्गम युग हो, नयाँ युग अर्थात् सतयुगका चित्र पनि छन्। मनुष्यले कसरी बुझ्छन् यी लक्ष्मी नारायण सतयुगी नयाँ दुनियाँका मालिक हुन्। उनीहरूको चित्रमाथि पुरुषोत्तम सङ्गम युग शब्द अवश्य हुनुपर्छ। यो कुरा अवश्य लेख्नुपर्छ, किनकि यही मुख्य कुरा हो। मनुष्यले सम्झन्छन् कलियुगको अवधि अझै धेरै वर्ष बाँकी छ, बिल्कुलै घोर अन्धकारमा छन्। त्यसैले सम्झाउनु पर्छ नयाँ दुनियाँका मालिक यी लक्ष्मी नारायण हुनुहुन्छ। यो हो पुरै निशानी। बाबा भन्नुहुन्छ तिमीले भन्छौ त्यही राज्यको स्थापना भइरहेको छ। गीत पनि छ, नवयुग आयो अज्ञान निन्द्राबाट जाग भनिन्छ नि, जाग सजनिया जाग नवयुग आया कि आया। बाबाले त्यसको अर्थ बताउनु भएको छ। तिमीलाई थाहा छ अहिले सङ्गम युग हो, यसलाई नवयुग भनिँदैन, सङ्गमलाई सङ्गम युग नै भनिन्छ। यो हो पुरुषोत्तम सङ्गम युग, जुन बेला पुरानो दुनियाँ खतम हुन्छ र नयाँ दुनियाँ स्थापना हुन्छ। यति बेला मनुष्यबाट देवता बनिरहेका छौ, राजयोग सिकिरहेका छौ। देवताहरूमा पनि उत्तम पद हो नै यी लक्ष्मी नारायणको। उहाँहरू पनि मनुष्य नै हुनुहुन्छ, उहाँहरूमा दैवी गुण, भले सतयुगमा हुनुहुन्छ देवता भनिन्छ, उहाँहरूमा पनि दैवी गुणहरू छन्, हो त मनुष्यकै रूपमा, त्यसैले देवी देवता भनिन्छ। सबैभन्दा उत्तम गुण हो पवित्रताको। त्यसैले त मनुष्यले देवताहरूको अगाडि गएर शिर झुकाउँछन्। यी सबै पोइन्ट्सहरू उनीहरूको बुद्धिमा धारण हुन्छ। जसले सेवा गरिरहन्छन् भनिन्छ धन दिए धन नखुटे। बाबा भन्नुहुन्छ यो ईश्वरीय, बाबा भन्नुहुन्छ यस ईश्वरीय कार्यमा बाबालाई मैले दिएँ भन्ने कहिल्यै पनि नआओस्। बाबामा अथाह छ। बाबाले हामीलाई दिएको तुलनामा हामीले बाबालाई त केही दिएकै छैनौँ। त्यसैले धन दिए धन नखुटे भनेर भनिन्छ। धेरै शिक्षा मिलिरहन्छ, ज्ञान त धेरै सहज छ, तर कसैमा धारणा राम्रो हुन्छ, कसैमा हुँदैन। जसमा अवगुण छन् उनीहरूले त सेन्टर सम्हाल्न पनि सक्दैनन्। त्यसैले बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, प्रदर्शनीमा पनि सिधा सिधा शब्द लेखिदिनुपर्छ। मुख्य रूपमा पुरुषोत्तम सङ्गम युगको विषयमा सम्झाउनु पर्छ। यो सङ्गममा आदि सनातन देवी देवता धर्मको स्थापना भइरहेको छ। यो धर्म हुँदा अरू कुनै धर्म थिएन। यो जुन महाभारत लडाईँ हुन्छ त्यो पनि ड्रामामा पहिल्यै निश्चित छ। यी कुराहरू पनि अहिले निस्किएका छन्, पहिला कहाँ थिए र? 100 वर्षभित्र सबै खतम हुन्छन्। सङ्गम युगको अवधि कम्तीमा 100 वर्ष त हुनुपर्छ नि। सारा नयाँ दुनियाँ बन्नु छ, नयाँ दिल्ली बनाउन कति वर्ष लाग्यो? बाबा सोध्नुहुन्छ, नयाँ दिल्ली बनाउनमा कति वर्ष लाग्यो? अब बाबा त नयाँ सृष्टि बनाउन आउनुभएको छ। तिमीले बुझेका छौ भारतवर्षमा नै नयाँ दुनियाँ हुन्छ, फेरि पुरानो दुनियाँ खतम हुन्छ। केही त रहन्छ नि, प्रलय त हुँदैन। यी सबै कुरा तिम्रो बुद्धिमा छन्। अहिले हो सङ्गम युग, नयाँ दुनियाँमा अवश्य यी देवी देवता थिए, फेरि यिनीहरू नै हुनेछन्। यो हो राजयोगको पढाइ। यदि कसैले विस्तारमा सम्झाउन सक्दैन भने केवल एउटा कुरा भन, परमपिता परमात्मा जो सबैका पिता हुनुहुन्छ उहाँलाई त सबैले याद गर्छन्, सबैले याद गर्छन्।
उहाँले हामी सबै बच्चाहरूलाई भन्नुहुन्छ, तिमी पतित बनेका छौ, बोलाउँछौ पनि, हे पतित पावन आउनुहोस्। अवश्य कलियुगमा छन् पतित, सतयुगमा हुन्छन् पावन। अब परमपिता परमात्मा भन्नुहुन्छ, देहसहित यी सबै पतित सम्बन्ध छोडेर म एकलाई याद गरेमा पावन बन्छौ। यी गीताकै शब्द हुन्। अहिले यो हो पनि गीताको युग। भगवानले आएर जो ज्ञान दिइराख्नु भएको छ सङ्गम युगमा, यो सङ्गम युगलाई भनिन्छ गीताको युग। गीता सङ्गम युगमा नै उच्चारण गरिएको थियो। जब विनाश भएको थियो, बाबाले राजयोग सिकाउनु भएको थियो, राजधानी स्थापना भएको थियो, फेरि अवश्य हुनेछ। यी सबै कुरा रुहानी बाबाले सम्झाउनुहुन्छ नि। मानौ यो तनमा नआएर अरू कुनैमा आए पनि शिक्षा त बाबाको हो नि, ब्रह्मा बाबाको शिक्षा त होइन। उहाँको तनमा आएर ब्रह्मा बाबाको मुखद्वारा शिव बाबाले सुनाउनु भयो। उहाँको तनमा नआएर अरूकै तनमा आए पनि त शिक्षा त शिव बाबाको हो नि। बाबा भन्नुहुन्छ अहिले यो हो पनि गीताको युग। यी सबै कुरा रुहानी बाबाले सम्झाउनुहुन्छ नि। योग अभ्यासको समयमा आफ्नो शुभ भावनाको श्रेष्ठ वृत्तिद्वारा मनसा महादानी बनेर सबैलाई निर्भयताको वरदान दिने सेवा गर्नुहुनेछ। ओम शान्ति। मैले यिनको नाम त लिन्न, मैले त केवल बताउँछु। बाबा भन्नुहुन्छ, मलाई याद गरेमा तिमी पावन बनेर मेरो पासमा आउनेछौ। कति सहज छ, केवल मलाई याद गरेर 84को चक्रको ज्ञान बुद्धिमा होस्। जसले धारणा गर्छ ऊ चक्रवर्ती राजा बन्छ। यो सन्देश त सबै धर्मका मानिसहरूका लागि हो। घर त सबैलाई जानु नै छ, हामीले पनि घर जाने मार्ग नै बताउँछौँ। पादरी आदि जोसुकै भए पनि तिमीलाई उनीहरूलाई बाबाको सन्देश दिन सक्छौ। पादरी आदि जोसुकै भए पनि तिमीले उनीहरूलाई बाबाको सन्देश दिन सक्छौ। तिमीलाई धेरै खुसीको पारा चढ्नुपर्छ। परमपिता परमात्माले भन्नुहुन्छ, म एकलाई याद गरेमा तिम्रा विकर्म विनाश हुनेछन्। सबैलाई यही याद गराऊ, बाबाको सन्देश सुनाउनु नै नम्बर 1 सेवा हो। गीताको युग पनि अहिले हो, बाबा आउनुभएको छ। त्यसैले त्यही चित्र सुरुमा राख्नुपर्छ। जसले सम्झन्छन् हामीले बाबाको सन्देश दिन सक्छौँ। उनीहरू तयार हुनुपर्छ, मनमा आउनुपर्छ, हामी पनि अन्धाहरूको लट्ठी बनौँ। यो सन्देश त जसलाई पनि दिन सक्छौ। बीकेको नाम सुनेर नै डराउँछन् भन, हामीले केवल बाबाको सन्देश दिन्छौँ। परमपिता परमात्मा भन्नुहुन्छ, मलाई याद गर बस। हामीले कसैको ग्लानी गर्दैनौँ। बाबा भन्नुहुन्छ, म एकलाई याद गर, म सर्वोच्च पतित पावन हो। मलाई याद गरेमा तिम्रा विकर्म विनाश हुनेछन्। यो कुरा नोट गर, यो धेरै कामको चिज हो। हातमा वा पाखुरामा अक्षर लेखाउँछन् नि, टाटु लेखाउने चलन छ नि धेरैको हातमा, हामीले देख्छौँ। यो पनि लेखिदेऊ। बाबाले भन्नुहुन्छ, नोट गर र तिमीले पनि लेखिदेऊ। यति मात्र बतायौ भने पनि रहमदिल कल्याणकारी बन्छौ। आफैले प्रतिज्ञा गर्नुपर्छ, सेवा अवश्य गर्नु छ, फेरि बानी पर्नेछ। यहाँ पनि तिमीले सम्झाउन सक्छौ, चित्र दिन सक्छौ। यो हो सन्देश दिने चिज। बाबाले भन्नुहुन्छ, विभिन्न युक्तिबाट तिमीले जसरी पनि बाबाको सन्देश सबैलाई देऊ भन्दै हुनुहुन्छ। लाखौँ बाबाका बच्चाहरू बन्नेछन्। घर घरमा गएर सन्देश दिनु छ। पैसा कसैले दिउन् वा नदिउन् भन, बाबा त हुनुहुन्छ नै गरिब निवास। बाबाले सबलाई ज्ञान देऊ भन्नुभयो। ज्ञान दिने हाम्रो सेवा हो। बाबा भन्नुहुन्छ कोही पैसाको कुरो छैन। अझै सुरु सुरुमा त बाबाले चित्रहरू फ्रीमा देऊ भनेर भन्नुभएको छ। गरिबलाई फ्रीमा देऊ। यदि कोही पैसावाला छ भने उसले आफ्नो धन सेवामा लगाउँछ भने त्यही सेवाले धेरै चित्रहरू छाप र गरिबलाई यसै फ्रीमा देऊ, सेवा गर भनेर बाबाले यसरी पनि सम्झाउनु भएको छ। हाम्रो कर्तव्य हो घर घरमा सन्देश दिनु। यहाँ बापदादा हुनुहुन्छ, उहाँबाट यो वर्षा मिल्छ। 84 जन्म यिनले लिनेछन्। यिनको यो अन्तिम जन्म हो। हामी ब्राह्मण हौँ। हामी नै फेरि देवता बन्नेछौँ। ब्रह्मा पनि ब्राह्मण हुन्। प्रजापिता ब्रह्मा एक्लैले त हुँदैन नि, अवश्य ब्राह्मण वंशावली पनि हुन्छन् नि। ब्रह्मा सो विष्णु देवता विष्णु, ब्रह्मा सो विष्णु देवता ब्राह्मण हुन् टुप्पी। उनै देवता क्षेत्रीय वैश्य शूद्र भन्छन्। कोही अवश्य निस्कन्छन् जसले तिम्रो कुरालाई बुझ्नेछन्। पुरुषले पनि सेवा गर्न सक्छन्। सबेरै उठेर मनुष्यले पसल खोल्ने बेलामा भन्छन्, सुबहका साई बेडा बने लाई। तिमी पनि सबेरै सबेरै गएर बाबाको सन्देश सुनाऊ। त्यसैले आदरणीय मधुबनमा भाइ साहबले एकचोटि निर्वेर भाइ साहबले सुनाउनु भएको थियो। सुरु सुरुमा त बाबाले भन्नुहुन्थ्यो जाऊ सेवा गर, किनकि कुनै कुनै मुरलीमा आउँछ सेवा नगरिकन भोजन नगर। अनि कहीँ न कहीँ गएर कसै न कसैलाई बाबाको केही न केही सन्देश दिएर आएर मात्रै भोजन गर्नुहुन्थ्यो अरे उहाँहरूले। त्यस्तो पनि बेला थियो। भन तपाईँको कामधन्दा धेरै राम्रो हुनेछ। तपाईँले साईलाई याद गर्नुभयो भने 21 जन्मको वर्षा मिल्नेछ। अमृत बेलाको टाइम राम्रो हुन्छ। आजकल कारखानाहरूमा माताहरू पनि बसेर काम गर्छन्। यो ब्याज बनाउन पनि धेरै सहज छ। बाबाले भन्नुहुन्छ यो हामीले लगाउने बाबाको ब्याज पनि एउटा सेवाको साधन हो। त्यसैले बाबा भन्नुहुन्छ तिमीले यो ब्याज लगाइराख र सेवा पनि गर भन्नुहुन्छ। तिमी बच्चाहरू त रात दिन सेवामा लाग्नुपर्छ, निन्द्रा त्यागी दिनुपर्छ। बाबाको परिचय मिल्दा मनुष्य सनाथ बन्छन्। तिमीले कसैलाई पनि सन्देश दिन सक्छौ। तिम्रो ज्ञान त धेरै उच्च छ भन। हामीले त एकलाई याद गर्छौँ। क्राइस्टको आत्मा पनि उहाँको बच्चा थियो। आत्माहरू त सबै उहाँका बच्चा हुन्। उहाँ परमात्मा पिताले नै भन्नुहुन्छ अरू कुनै पनि देहधारीहरूलाई याद नगर। तिमीले आफूलाई आत्मा सम्झेर म एकलाई याद गरेमा विकर्म विनाश हुनेछन्। मेरो पासमा आउनेछौ। मनुष्यले पुरुषार्थ गर्छन् नै घर जानको लागि, भगवानको पासमा फर्किनको लागि, किनकि सबैलाई सुख शान्ति आनन्द चाहिएको छ। सबैको एउटै धारणा छ, यो सुख शान्ति आनन्द भगवानको पासमा छ। त्यसैले भगवानकै पासमा जाने सबैको उद्देश्य रहेको छ। तर कोही पनि जाँदैनन्। देखिन्छ बच्चाहरू अहिले धेरै सेलाएका छन्, त्यति मेहनत गर्दैनन्, बहाना गरिरहन्छन्। यसमा धेरै सहन पनि गर्नुपर्छ। धर्म संस्थापकले कति सहन गर्नुपर्छ। क्राइस्टको लागि पनि भनिन्छ उनलाई क्रसमा चढाइयो, तिम्रो काम हो सबैलाई सन्देश दिनु। बाबा के भन्नुहुन्छ? सहन गर्नुमा नै महानता छ। धर्मपिताहरूले जसरी धर्म संस्थापक गर्दा, स्थापना गर्दा कति धेरै सहन गर्नु पर्यो भने हामीले पनि यति बेला बाबा परमधामबाट आउनुभएको छ आदि सनातन देवी देवता धर्मको स्थापना गर्न र हामी सबै बच्चाहरू पनि बाबाको साथमा सहयोगी हौँ माना। हामी पनि धर्म संस्थापना गर्नको लागि बाबाले निमित्त बनाउनु भएको छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ तिमीले पनि धेरै सहन गर्नुपर्छ। त्यसको लागि बाबाले युक्तिहरू बताइरहनुहुन्छ। कसैले सेवा गर्दैन भने बाबाले बुझ्नुहुन्छ धारणा छैन। कसरी सन्देश दिने यसमा बाबाले राय दिनुहुन्छ। त्यही भएर दिनदिनै बाबाको महावाक्य सुन्नुपर्ने हुन्छ। बाबाले विभिन्न युक्तिहरू सेवाको हामीलाई बताउनुहुन्छ। ट्रेनमा पनि तिमीले यो सन्देश दिइराख, तिमीलाई थाहा छ हामी स्वर्गमा जान्छौँ, कोही शान्तिधाममा पनि जानेछन् नि। मार्ग त तिमीले नै बताउन सक्छौ, तिमी ब्राह्मणहरू नै जानुपर्छ। छन् त धेरै छन्, छन त धेरै छन्, ब्राह्मणहरूलाई कहीँ त राख्छन् नि। ब्राह्मण देवता क्षेत्रीय प्रजापिता ब्रह्माका सन्तान त अवश्य हुन्छन् नि। आदिमा हुन्छन् नै ब्राह्मण। सृष्टिको आदिकाल भनेको सङ्गम युग। यति बेला सबै ब्राह्मण नै हुन्छन्। तिमी ब्राह्मण हौ सर्वोच्च। ती ब्राह्मण हुन् कोखवंशावली ब्राह्मण। ब्राह्मण त अवश्य चाहिन्छ नि, नत्र प्रजापिता ब्रह्माका बच्चा ब्राह्मणहरू कहाँ गए? ब्राह्मणहरूलाई तिमीले बसेर सम्झायौ भने उनीहरूले तुरुन्तै बुझ्नेछन्। भन, तपाईँ पनि ब्राह्मण, हामीले पनि आफूलाई ब्राह्मण कहलाउँछौँ। अब बताउनुहोस्, तपाईँहरूको धर्म स्थापना गर्ने को हुनुहुन्छ? ब्रह्मा सिवाय अरू कसैको नाम नै लिँदैन। विभिन्न धर्ममा धर्मपिताहरूको नाम आउँछ। त बाबा भन्नुहुन्छ, यहाँ पनि सोध्नुहुन्छ कतिले, तपाईँहरूको धर्मको स्थापना गर्नेवाला को हुनुहुन्छ? त हामी भन्छौँ स्वयं निराकार शिव बाबा प्रजापिता ब्रह्मा बाबाको माध्यमद्वारा पुनः आदि सनातन देवी देवता धर्मको स्थापना गर्दै हुनुहुन्छ, जो प्राय लोप भएको थियो। तिमीले ट्रायल गरेर हेर, ब्राह्मणहरूका पनि धेरै ठुला ठुला कुल हुन्छन् लौकिकमा पनि। पुजारी ब्राह्मण त धेरै छन्, अजमेरमा धेरै बच्चाहरू जान्छन्। कहिल्यै कसैले समाचार ल्याएनन् कि हामीहरू ब्राह्मणहरूसँग मिल्यौँ। उनीहरूलाई सोध्यौ, तपाईँहरूको धर्म स्थापना गर्ने को हुनुहुन्छ? ब्राह्मण धर्म कसले स्थापना गर्नुभयो? बाबा भन्नुहुन्छ अजमेरमा गएर त्यहाँ रहने ब्राह्मणलाई सोध भन्नुहुन्छ बाबा। तिमीलाई त थाहा छ सर्वोच्च ब्राह्मण को हुन्। तिमीले धेरैको कल्याण गर्न सक्छौ। यात्राहरूमा भक्त नै जान्छन्। यो लक्ष्मीनारायणको चित्र त धेरै राम्रो छ। तिमीलाई थाहा छ जगदम्बा को हुन्, लक्ष्मी को हुन्। यसरी नै तिमीले नोकर भिलनी आदिलाई पनि सम्झाउन सक्छौ। तिमी बाहेक त कोही छैनन् जसले उनीहरूलाई सुनाउन सक्छन्। धेरै रहमदिल बन्नु छ भन, तिमी पनि पावन बनेर पावन दुनियाँमा जान सक्छौ। आफूलाई आत्मा सम्झ, शिव बाबालाई याद गर। कसैलाई पनि मार्ग बताउने धेरै सोख हुनुपर्छ, जसले स्वयं याद गर्छन्। बाबालाई जसले धेरै स्वयं याद गर्छन् उनीहरूले नै अरूलाई याद गराउने पुरुषार्थ गर्नेछन्। बाबा गएर त कुरा गर्नुहुन्न, सम्झाउने बुझाउने सेवा गर्ने निमित्त त हामी बच्चाहरू नै हौँ। त्यसैले यो त तिमी बच्चाहरूको काम हो। गरिबहरूको पनि कल्याण गर्नु छ, बिचराहरू धेरै सुखी हुनेछन्। अलिकति याद गरे भने पनि प्रजामा आउन सक्छन्, त्यो पनि राम्रो हो। यो धर्म त धेरै सुखदायक छ। दिन प्रतिदिन तिम्रो आवाज जोडले निस्कनेछ। सबैलाई यही सन्देश दिइराख, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर।
तिमी मिठा प्यारा बच्चाहरू पदमा पदम भाग्यमानी हौ। महिमा सुनेपछि बुझ्छौ, फेरि पनि कुनै कुराको चिन्ता आदि किन गर्नुपर्छ? बाबा भन्नुहुन्छ फेरि पनि कुनै पनि कुराको चिन्ता आदि किन गर्नुपर्छ? यो हो गुप्त ज्ञान, गुप्त खुसी। तिमी हौ गुप्त योद्धा, तिमीलाई अज्ञात योद्धा भनिन्छ। भनेको गुप्त रूपमा आफ्नै कमी कमजोरीसँग विजय प्राप्त गर्ने योद्धा। बाबा भन्नुहुन्छ अरू कोही अननोन वारियर्स हुन सक्दैनन्। दिलवाडा मन्दिर पुरै तिम्रो यादगार हो, दिल लिनेवालाको परिवार हो नि। महावीर महावीरनी र उनीहरूका सन्तान, यो पुराको पुरै तीर्थ हो। काशीभन्दा पनि उच्च ठाउँ भयो, जहाँ स्वयं दिलाराम बाबा र बच्चाहरूको मिलन हुन्छ। त्यो स्थान बाबाले भन्नुहुन्छ काशीभन्दा पनि उच्च ठाउँ भयो। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार। घर घरमा गएर बाबाको सन्देश दिनु छ, सेवा गर्ने प्रतिज्ञा गर्नु छ। सेवाको लागि कुनै पनि बहाना गर्नु छैन। नम्बर 2, कुनै पनि कुराको चिन्ता गर्नु छैन, गुप्त खुसीमा रहनु छ। कुनै पनि देहधारीलाई याद गर्नु छैन, एक बाबाको यादमा रहनु छ। आज बाबाको वरदान रहेको छ, हर सेकेन्ड कल्याणकारी बाबा र समयको लाभ उठाउने निश्चय बुद्धि निश्चिन्त भव। हर सेकेन्ड कल्याणकारी बाबा र समयको लाभ उठाउने निश्चय बुद्धि निश्चिन्त भव। विवरण छ, जुन पनि दृश्य चलिरहेको छ त्यसलाई त्रिकालदर्शी बनेर हेर। हिम्मत र उल्लासमा रहेर स्वयं पनि समर्थ आत्मा बन र विश्वलाई पनि समर्थ बनाऊ। तुफानमा नडगमगाऊ, अचल बन। जुन समय मिलेको छ, साथ मिलेको छ, अनेक प्रकारका खजाना मिलिरहेका छन्, त्यसबाट सम्पत्तिवान र सामर्थ्यवान बन। सारा कल्पमा यस्ता दिन फेरि आउने छैनन्। त्यसैले आफ्ना सबै चिन्ता बाबालाई दिएर निश्चय बुद्धि बनेर सदा निश्चिन्त हौ। कल्याणकारी बाबा र समयको हर सेकेन्ड लाभ ल्याऊ। स्लोगनमा बाबाले भन्नुभएको छ, बाबाको सङ्गको रङ्ग लगायौ भने कमजोरीहरू स्वतः समाप्त हुनेछन्। बाबाको सङ्गको रङ्ग लगायौ भने कमजोरीहरू स्वतः समाप्त हुनेछन्। अव्यक्त इसारा छ, अशरीरी वा विदेही स्थितिको अभ्यास बढाऊ। अशरीरी वा विदेही स्थितिको अभ्यास बढाऊ। विदेही बन्ने विधि हो बिन्दु बन्नु। अशरीरी बन्छौँ, कर्मातीत बन्छौँ, सबैको विधि बिन्दु हो। त्यसैले बापदादाले भन्नुहुन्छ, अमृत बेला बापदादासँग मिलन मनाउँदा, रुहरिहान गर्दा, कार्यमा आउँदा पहिला 3 बिन्दुको तिलक मस्तकमा लगाऊ र चेक गर, कुनै पनि कारणले यो स्मृतिको तिलक त मेटिँदैन। अविनाशी यो तिलक अमिट रहोस्। जो बाबाले हामीलाई 3 बिन्दुको तिलक लगाउनु भएको छ, बाबाले भन्नुहुन्छ त्यो अमिट रहोस्, अविनाशी रहोस्। यो बाबा आज खास याद दिलाउँदै हुनुहुन्छ। आजको सोमान छ, म निश्चय बुद्धि निश्चिन्त आत्मा हुँ। बाबा हामी सबैलाई आज पुरुषोत्तम सङ्गम युगको विशेष महत्व र उपलब्धि बताउनुभयो। ओम शान्ति।